नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सरकारले बिजनेस नदिँदा प्रदेशसभाको गतिमा ब्रेक। सरकारको गति हेर्दा निराशा मात्रै देखिएको प्रतिपक्ष दल एमालेका नेता राजेन्द्र सिंह रावलको भनाई। सुदूरपश्चिममा भूकम्प प्रभावित परिवारलाई दुई किस्तामा अनुदान दिने सरकारको निर्णय, अनुदान छिटो दिलाउनु पर्ने भूकम्प प्रभावितहरूको भनाई। सुदूरपश्चिममा सुरु गर्न लागि लागु पदार्थ सम्बन्धीको महाअभियान अलपत्र, लागु औषध सम्बन्धीका अपराध नियन्त्रण गर्न प्रहरीलाई चुनौती। र बैतडीको पाटन विमानस्थलमा हवाई सेवा पूर्ण रूपमा बन्द भएको महिनौ बित्यो, करोडौं लगानीमा बनेको विमानस्थल प्रयोगविहीन। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएको 4 महिना बढी भइसक्यो। पुस 18 गते पहिलो बैठक बसे यता अहिलेसम्म 8औं बैठक बसेको छ। 9औं बैठक कहिले बस्ने टुङ्गो छैन। फागुन 21 गते 8औं बैठक बसेको सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिएका थिए। त्यसपछि प्रदेश सभाको गतिमा ब्रेक लागेको छ। हिउँदे अधिवेशन अन्त्य गरेर बजेट अधिवेशन सुरु हुनुपर्नेमा त्यसो भएको छैन। मिनी संसद भनिने संसदीय समितिको टुङ्गो नै छैन। प्रदेश सभा सचिवालय पनि कामविहीन बनेको छ। प्रदेश सभालाई बिजनेस दिने जिम्मेवारी प्रदेश सरकारको हो। सरकारले प्रदेश सभालाई बिजनेस त दिएन नै, मन्त्री परिषदलाई नै पूर्णता दिन सकिरहेको छैन। नेपाली कंग्रेस नेतृत्वको सरकारमा माओवादी र नागरिक उन्मुक्ति पार्टीले मन्त्री पठाउन ढिलाइ गरेपछि हलो अड्केकै छ। माओवादीले 3 र नागरिक उन्मुक्तिले 2 मन्त्रालय पाउनुपर्ने अडान राखेपछि सरकारले पूर्णता पाउन नसकेको हो। सुशासनका कुरामा जोड दिने भन्दै आउनुभएका मुख्यमन्त्री शाह नै सरकार गठन र संसदलाई बिजनेस दिने भूमिकामा कमजोर देखिन थाल्नु भएको छ। सरकारको गति हेर्दा निराशा मात्रै देखिएको प्रतिपक्षी दल एमालेका नेता राजेन्द्र सिंह रावलको भनाइ छ।
अब सदन नबोलाएपछि हामीले के गर्ने? सदन बोलाऊ भनेर चाहिँ बोलाऊ बोलाऊ भनेर चाहिँ हामीले भन्ने कुरा होइन, त्यो त आफ्नो रेस्पोन्सिबिलिटी बुझ्नेहरूले चाहिँ उनीहरूले चाहिँ सदन बोलाउनु पर्ने कुरा हो। बजेटको प्री बजेट डिस्कसनको लागि पनि हामीले सल्लाह दिनुपर्ने। अब काठमाडौँदेखि यहाँ त्यो तीर्थाटन गर्न चाहिँ गए जस्तै त्यहाँ नेताहरूको दर्शन गर्न चाहिँ गए कुराहरू चलिरहेछ। त माथिका तीर्थहरूमा चाहिँ गएर चाहिँ मेरा सरकार बनाइदिनुहोस् भन्दैछ, आफ्नो जिम्मेवारी बोध भइरहेको छैन। मन्त्रीमण्डलको पूर्णताको सवाल उहाँहरूको प्रश्न हो, मैले चाहिँ त्यसमा धेरै भन्नुहोस्, उहाँलाई सोद्धा बरु ठिक हुन्छ। 3-3 महिनासम्म किन गर्न सकिराख्नु भएको छैन? त मलाई त एकै महिनामा चाहिँ मतलब सायद विश्वासको मत मैले प्राप्त गर्न सकिनँ। तर यो विश्वासको मत प्राप्त गर्नुभन्दा एक महिनामा छिटै जानु नै ठिक थियो कि भनेर जस्तो लाग्छ। अहिलेको अवस्था त यो देख्दाखेरि यो ह्याङओभरमा नेतृत्वको भिजनले चाहिँ मतलब सबलीकरण के अरे प्रदेश सबल हुन्छ। त प्रदेश सबलता नहुनुको पछाडिको कारण नेतृत्वहरूमा त्यो चाहिँ दृष्टिकोणको दरिद्रताका कारणले समस्या उत्पन्न भयो। आज पनि त्यो कम्प्लिमेन्ट होला कि भनेर चाहिँ सोचिरहेका छौँ, हेरौँ, वेट एन्ड सी।
यसबीचमा सरकारले सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभा सचिवालयमा दर्ता भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले सो विधेयक वैशाख 5 गते प्रदेशसभा सचिवालयमा दर्ता गरेको थियो। सो उपर पनि कारवाही प्रारम्भ हुन सकेको छैन। सुदूरपश्चिमका मुख्यमन्त्री शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको 3 महिना पूरा भयो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र एक स्वतन्त्रको समर्थनमा उहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। माघ 27 गते नै मुख्यमन्त्री शाहले नेपाली कंग्रेसका प्रकाश देउवालाई भौतिक पूर्वाधार विकास मन्त्री र नेकपा एकीकृत समाजवादी पार्टीका नरेश कुमार शाहीलाई आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त गर्नुभएको थियो।
त्यस यता 3 महिना बिते पनि मुख्यमन्त्री शाहले मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन। मन्त्रीमण्डल विस्तार नहुनुको प्रमुख कारण भागबण्डा नमिल्नु रहेको सत्ता पक्षका सांसदहरू बताउनुहुन्छ। सुदूरपश्चिम प्रदेश सरकार अहिले बजेट नीति तथा कार्यक्रम निर्माणमा जुटेको छ, तर प्रदेशको सामाजिक विकास मन्त्रालय सचिव र मन्त्रीविहीन बनेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय मन्त्रीविहीन भएपछि 3 महिनादेखि मुख्यमन्त्री कमल बहादुर शाहको मातहतमा रहेको छ। मन्त्रालय मुख्यमन्त्री शाह मातहत रहे पनि 3 महिनादेखि निमित्त सचिवको भरमा मन्त्रालय चलिरहेको छ। उपसचिव गणेश बहादुर सिंहले निमित्त सचिवका रूपमा मन्त्रालयमा काम गरिरहनु भएको छ। उहाँले संघबाट सचिव नपठाएको 3 महिना भएको जानकारी दिनुभयो। उहाँले सचिव नभए पनि मन्त्रालयका काम कारबाही भने प्रभावित नभएको बताउनुभयो। संघीय सरकारले मन्त्रालयको सचिवमा कर्मचारी खटाए पनि अहिलेसम्म मन्त्रालय नपुगेको जनाइएको छ। सिंहका अनुसार सचिव कहिले पुग्छन् भन्ने जानकारी नभएको बताइएको छ। नेपाल सरकारको मन्त्री परिषदले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय वा अन्तर्गतमा कार्यरत ज्ञान प्रसाद ढकाललाई सामाजिक विकास मन्त्रालयको सचिवको जिम्मेवारी दिने गरी कामकाजमा खटाउने निर्णय गरेको थियो। वैशाख 20 गते मन्त्रीस्तरीय निर्णयबाट सचिवको जिम्मेवारी पाएका ढकाल अहिलेसम्म मन्त्रालय पुग्न सक्नु भएको छैन। यस्तै प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयमा खटाएका सचिव पनि मन्त्रालय पुग्न सक्नु भएको छैन। नेपाल सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव भगवान अर्याल आन्तरिक मामिला तथा कानून मन्त्रालय सचिवमा नेपाल सरकारले खटाएको थियो। सुदूरपश्चिममा भूकम्प प्रभावित परिवारलाई 2 किस्तामा अनुदान दिने सरकारले निर्णय गरेको छ। यस प्रदेशका 5 जिल्लाका प्रभावित परिवारलाई अनुदान उपलब्ध गराउने सरकारले निर्णय गरेको हो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 17औं बैठकले 2078 र 2079 मा गएका भूकम्पबाट घर पूर्ण रूपमा क्षतिग्रस्त भएका प्रभावित परिवारलाई 2 किस्तामा अनुदान दिने निर्णय गरेको हो। प्राधिकरणका अनुसार कार्तिकमा डोटी र 2079 माघमा बाजुरा केन्द्रबिन्दु भएर गएका भूकम्पबाट डोटी, अछाम, बाजुरा, बझाङ, डडेलधुरा लगायतका सुदूरपश्चिमका जिल्लाका भूकम्प प्रभावितहरूलाई अनुदान दिइनेछ। उक्त बैठकले भूकम्पबाट घर पूर्ण रूपमा क्षतिग्रस्त भएका 7 जिल्लाका प्रभावित परिवारलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको हो। पाउने अनुदान छिटो दिलाउनु पर्ने भूकम्प प्रभावितहरूको भनाइरहेको छ। सुदूरपश्चिममा सुरु गर्न लागि लागु पदार्थ सम्बन्धीको महाअभियान अलपत्र भएको छ। अहिले सुदूरपश्चिम प्रदेश प्रहरीको नेतृत्व प्रहरी नायब महानिरीक्षक डीआईजी भरत बोहराले सम्हालिरहनु भएको छ। तर महाअभियानका गतिविधि भने यस बेला शून्य देखिएका छन्। समाजमा विकराल रूप लिइरहेको लागु औषध नियन्त्रणका लागि यथाशीघ्र विकल्प खोजिनुपर्ने सर्वसाधारणहरूको माग छ। कैलालीमा प्रहरीले लागु औषध बिक्री वितरण गर्ने र प्रयोग गर्नेहरूलाई दैनिक पक्राउ गर्ने गरेको छ। तर लागु औषध सम्बन्धीका अपराध नियन्त्रण गर्न भने प्रहरीलाई चुनौती रहेको छ। लागु औषधको प्रयोगकर्ता भेटिनु यहाँ सामान्य नै भइसकेको छ। तर यसले सुदूरपश्चिम समाजका दैनिक विकराल रूप लिइरहेको यसले सुदूरपश्चिममा दैनिक विकराल रूप लिइरहेको छ। पहिले सहर बजारमा भेटिने लागु औषध प्रयोगकर्ता अहिले गाउँ गाउँ गल्ली गल्लीमा भेटिन थालेको स्थानीयहरू बताउनुहुन्छ। लागु औषध न्यूनीकरणका लागि सबै सरोकारवाला निकाय सचेत हुनुपर्ने स्थानीयहरूको भनाइरहेको छ। सधैँ प्रयोगकर्ता पक्राउ गर्ने नेपाल प्रहरी पनि दैनिक जिम्मेवारीमै सीमित रहेको छ। अहिले धेरैजसो ब्राउन सुगर र खैरो हिरोइन प्रयोगकर्ता पक्राउ पर्ने गरेका छन्। नेपालमा नपाइने यो लागु औषध भारतबाट आयात हुने गरेको छ। कैलालीमा वैशाख महिनामै 83 ग्राम र 210 मिलिग्राम ब्राउन सुगर प्रयोगकर्ताबाट प्रहरीले बरामद गरेको छ। यस्तै जिल्लामा वैशाख महिनामा मात्रै लागु औषध सम्बन्धीका 41वटा मुद्दा दर्ता भएर 62 जनालाई प्रहरीले पक्राउ गरेको छ। खुला सिमानाका कारण यस्ता अपराधले सक्रिय रूपमा स्थान पाइरहेको भन्दै स्थानीयहरूले न्यूनीकरणका लागि प्रहरीलाई आग्रह गरिरहनु भएको छ। बैतडीको पाटन विमानस्थलमा हवाई सेवा पूर्ण रूपमा बन्द भएको महिनौ बितेको छ। 2035 सालमा सञ्चालनमा आएको पाटन विमानस्थलमा पछिल्लो समय हवाई सेवा सञ्चालन हुन नसकेको हो। यात्रु अभाव भएको भन्दै 2078 चैत्रबाट उडान बन्द भएपछि अहिले धावन मार्ग गाडी सिक्ने, खेल्ने तथा टिकटक बनाउने स्थलका रूपमा परिणत भएको स्थानीयहरू बताउनुहुन्छ। 2035 देखि 52 सम्म धावन मार्ग कच्ची भए पनि हप्ताको दुईचोटि नियमित उडान हुने गरेको र अहिले हवाई सेवा पूर्ण रूपमा बन्द हुँदा नागरिक समस्यामा पर्नु भएको छ। 2032 सालदेखि निर्माण सुरु भएको पाटन विमानस्थल 2035 सालदेखि सञ्चालनमा आएको थियो। 2052 देखि हवाई सेवा बन्द भएको विमानस्थल 2058 सालमा सशस्त्र द्वन्द्वको बेला तत्कालीन विद्रोही माओवादीले बम हानेर कार्यालयसँगै टावर ध्वस्त बनाएको थियो। फेरि 2073 सालमा 11 करोडको लागतमा विमानस्थलको धावन मार्ग, टावर र कार्यालय लगायतको संरचना पुनर्निर्माणको सम्झौता भएको थियो। 2077 असोजदेखि पाटन विमानस्थल आंशिक रूपमा फेरि सञ्चालनमा आएको थियो। करिब 1.5 वर्षसम्म निजी एयरलाइन्सको समिट एयरलाइन्सले साप्ताहिक रूपमा उडान भरेको थियो। 4 करोड 97 लाख रुपैयाँको लागतमा अहिले टर्मिनल भवन पनि बनिसकेको छ। डडेलधुराको उग्रतारा मन्दिरमा चोरी भएको छ। शुक्रबार राति मन्दिरमा चाँदीका सामानहरू चोरी भएको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक सुरेन्द्र जोशीका अनुसार मन्दिरबाट चाँदीका सामग्री मुकुट, तिलहरी, 5 तोला बराबरको सामान्य चाँदीको साङ्लो चोरी भएको हो। चोरी कसरी भएको हो भन्ने बारेमा प्रहरीले अनुसन्धान थालेको छ। कति रकम बराबरको चोरी भएको हो भन्ने बारे प्रहरीले मुसुल्का तयार पारिरहेको पनि बताएको छ। चोरी गर्नेहरूको खोजी कार्य सुरु भइरहेको प्रहरी निरीक्षक जोशीले बताउनुभयो। दार्चुलामा एक पुरुषको शव फेला परेको छ। महाकाली नगरपालिका 5 स्थित महाकाली नदीको ढुङ्गामा अड्किएको अवस्थामा अन्दाजी 35 वर्षीय पुरुषको शव फेला परेको प्रहरीले जनाएको हो। शनिबार बिहान फेला परेको शवको पहिचान हुन सकेको छैन। उक्त शव जिल्ला अस्पताल दार्चुलाको शव गृहमा राखिएको छ। मृतकले लगाएको ट्र्याकको खल्तीमा अन्दाजी tour and travels Tanakpur, Mahendranagar, Bareilly, Haldwani, Haridwar, Dehradun, Delhi लेखेको भिजिटिङ कार्ड फेला परेको छ। बैतडीमा बालविवाह रोक्नका लागि अभिभावकहरूलाई सक्रिय बनाउन थालिएको छ। बालविवाहले पार्ने असरका बारेमा जानकारी गराई बालविवाह न्यूनीकरणका लागि अभिभावकहरूलाई तालिम मार्फत सक्रिय बनाउन थालिएको हो। स्थानीय सरकारहरूसँग मिलेर संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोष UNFPA को सहयोगमा पिसोइनले बालविवाह अन्त्यका लागि रूपान्तरण कार्यक्रम अन्तर्गत अभिभावकहरूलाई तालिम दिने कार्य गरिरहेको पिसोइनका फिल्ड संयोजक कृष्णदत्त भट्टले बताउनुभयो। जिल्लाका 7वटा स्थानीय तहमा अहिले रूपान्तरण कार्यक्रम सञ्चालनमा रहेको छ। ती स्थानीय तहहरूमा किशोर किशोरीहरूको समूह गठन गरेर उहाँहरूलाई रूपान्तरण प्याकेज अन्तर्गत साप्ताहिक कक्षा सञ्चालन गर्ने गरिएको छ। त्यस्ता कक्षामा सहभागी किशोर किशोरीका अभिभावकहरूलाई बालविवाह न्यूनीकरण लगायतका विषयमा तालिम दिने गरिएको संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोषका जिल्ला कार्यक्रम अधिकृत गणेश शाहीले बताउनुभयो। बालविवाह, लैङ्गिक हिंसा, घरेलु हिंसा लगायतका विषयमा तालिममा अभिभावकहरूलाई जानकारी दिने गरिएको छ। बालविवाहले पार्ने असरका बारेमा थाहा पाएपछि छोराछोरीहरूको शिक्षा दीक्षामा बढी ध्यान दिनुपर्ने कुराको जानकारी भएको मेलौलीका स्थानीयहरूले बताउनु भएको छ। मेलौली नगरपालिकामा पनि बालविवाह गर्नेको संख्या उच्च रहेकाले अभिभावकहरूलाई यस्ता तालिमले सहयोग पुग्ने मेलौली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगदीश प्रसाद जोशीले बताउनुभयो। बालविवाह न्यूनीकरणका लागि स्वयं अभिभावकहरू जागरुक हुनुपर्ने मेलौली नगरपालिकाका प्रमुख भीमबहादुर चन्दले बताउनुभयो। यसका लागि नगरपालिकाका तर्फबाट गर्न सकिने सबै कामहरू गर्ने उहाँले बताउनुभयो। बालविवाह एक सामाजिक समस्या भएकाले यसको न्यूनीकरणका लागि सबै पक्षको सहयोग आवश्यक रहेको जिल्ला समन्वय समितिका प्रमुख खगेन्द्र सिंह धामीको भनाइ छ। अभिभावकहरूलाई सञ्चालन भएको रूपान्तरण तालिमले धेरै कुराको सिकाइ भइरहेको मेलौलीका स्थानीयहरूको भनाइ रहेको छ। बैतडीको दशरथ चन्द नगरपालिकाले वैदेशिक रोजगारी जान चाहने नागरिकलाई श्रम स्वीकृति दिने कार्य सुरु गरेको छ। यसअघि श्रम मन्त्रालयबाट मात्रै दिइने गरेको श्रम स्वीकृति अब स्थानीय तहबाटै प्रदान गर्न सकिने भएपछि दशरथ चन्द नगरपालिकाले श्रम स्वीकृति दिन थालेको हो। सरकारले गएको चैत्र 16 गते वैशाख 1 गतेदेखि लागू हुने गरेर स्थानीय तहहरूको रोजगार शाखा मार्फत श्रम स्वीकृति दिन सक्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा दशरथ चन्द नगरपालिकाले पहिलो बैठक कतार जान इच्छुक दशरथ चन्द नगरपालिका 6 का कोमल राम महरलाई श्रम स्वीकृति प्रदान गरेको नगरपालिकाका सूचना अधिकारी राजेन्द्र विष्टले बताउनुभयो। उहाँलाई नगर प्रमुख पुष्कर राज जोशीले श्रम स्वीकृति हस्तान्तरण गर्नुभएको हो। नगरपालिकामै श्रम स्वीकृति पाएपछि निकै सहजता भएको स्थानीयहरूको भनाइ छ। बिना झन्झट कम खर्चमा घर दैलोमा सरकारले श्रम स्वीकृति प्रदान गर्दा खुसी लागेको स्थानीयहरू बताउनुहुन्छ। भारतले महाकाली नदीमा तटबन्ध निर्माण गर्न खोजेपछि नेपाल र भारतका स्थानीयहरूबीच ढुङ्गा हानाहान भएको छ। भारतले महाकाली नदी नेपालतर्फ डाइभर्ट गर्न खोज्दा स्थानीय बीच ढुङ्गा हानाहान भएको हो। दार्चुलाको महाकाली नदी नेपालतर्फ डाइभर्ट गर्दा महाकाली नगरपालिका 4 को बाङ्गा बगर क्षेत्र बाढीको उच्च जोखिममा पर्ने भन्दै बाङ्गा बगर क्षेत्रका बासिन्दाले डाइभर्ट निर्माणको काम रोक्न माग गर्दै आउनु भएको छ। तटबन्ध निर्माणका लागि नदी डाइभर्सन गर्ने र पछि नदीको डाइभर्सन हटाउने भनी दुई देशका प्रशासनिक आदि अधिकारी बीच सहमति भए पनि भारतीय पक्षले सहमति कार्यान्वयनमा ल्याएको छैन। गत भदौ 24 गते महाकाली नदीमा आएको बाढीले बाङ्गा बगर क्षेत्रको बस्ती र तटबन्धमा ठूलो क्षति पुर्याएको थियो भने सो क्षेत्रमा अहिलेसम्म तटबन्ध निर्माण तथा मर्मत भएको छैन। यसरी भारतीय पक्षले महाकाली नदीमा मनोमानी गर्दा नेपाल र भारतका स्थानीयहरूबीच समय समयमा ढुङ्गा हानाहान हुने गरे पनि नेपाल सरकार भने मौन बसेको छ। नेपालकै मुख्य नाका मध्येमा रहेको कञ्चनपुर भन्सार कार्यालय गड्डा चौकी कञ्चनपुरले आर्थिक वर्ष 2079-80 को 9 महिनामा लक्ष्यको 70% राजस्व सङ्कलन गरेको छ। 58 करोड 96 लाखको लक्ष्य तय भएकोमा चैत्र मसान्तसम्म 38 करोड रुपैयाँ राजस्व सङ्कलन भएको हो, जुन चैत्र मसान्तसम्मको लक्ष्यमा 70% हो। चालु आर्थिक वर्षमा 70 देखि 75% मात्रै भन्सार असुली हुने कञ्चनपुर जिल्ला भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले बताउनुभयो। विदेशी विनिमय सञ्चय घटेपछि सरकारले यस आर्थिक वर्षमा केही सामान आयातमा रोक लगाएपछि देशभरिमा यसको असर परेको विश्वकर्माले बताउनुभयो। खुला सिमानाका भए पनि राजस्व सङ्कलनमा भने खासै चुहावट नभएको विश्वकर्माको भनाइ छ। गत आर्थिक वर्ष 2078-79 मा 52 करोड रुपैयाँ लक्ष्य रहेकोमा 46 करोड रुपैयाँ अर्थात् 89% राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। सीमा क्षेत्रमा प्रहरी कडा भएर लागेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक प्रकाश डाँगीले बताउनुभयो। यसै गरेर सशस्त्र प्रहरी बलले पनि तस्करीको सामान बढीजसो कञ्चनपुरको दक्षिण क्षेत्र तथा दोधारा, चाँदनी लगायतका खुला सिमानाबाट बरामद गरेर भन्सार बुझाउने गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकारले बिजनेस नदिँदा प्रदेशसभाको गतिमा ब्रेक, सरकारको गति हेर्दा निराशा मात्रै देखिएको प्रतिपक्ष दल एमालेका नेता राजेन्द्र सिंह रावलको भनाई। सुदूरपश्चिममा भूकम्प प्रभावित परिवारलाई 2 किस्तामा अनुदान दिने सरकारको निर्णय, अनुदान छिटो दिलाउनु पर्ने भूकम्प प्रभावितहरूको भनाई। सुदूरपश्चिममा सुरु गर्न लागि लागु पदार्थ सम्बन्धीको महाअभियान अलपत्र, लागु औषध सम्बन्धीका अपराध नियन्त्रण गर्न प्रहरीलाई चुनौती। र बैतडीको पाटन विमानस्थलमा हवाई सेवा पूर्ण रूपमा बन्द भएको महिनौ बित्यो, करोडौं लगानीमा बनेको विमानस्थल प्रयोगविहीन। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।